एमालेमा गुट छैन भन्नेहरूले अब भने स्वीकार गर्नुपर्ने भएको छ। अर्थात् वर्तमान अध्यक्ष केपी शर्मा ओली जो प्रधानमन्त्री छन् उनैले भनेका हुन् एमालेमा गुट छ, त्यसलाई निस्तेज पारेर अगाडि बढ्नुपर्छ। यसले पार्टीभित्र झागिँदै गरेको गुटका कारण ओलीको पेट पोलिरहेको छ भन्ने स्पष्ट छ। ओलीले स्पष्ट रूपमा गुट कसले सञ्चालन गरिरहेको छ र कसरी अघि बढिरहेको छ भन्ने कुरा मुख नखोले पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई इङ्गित गरेको अनुमान गर्न गाह्रै छैन। राष्ट्रपति पदबाट बाहिरसँगै पार्टीको पूर्व उपाध्यक्ष रहेकी विद्याको पछिल्लो सक्रियता र अभिव्यक्तिका कारण ओली सशङ्कित बनेको प्रष्टै छ। यद्यपि उनले पेट थिचेरै भए पनि गुटको नेताको नाम भन्न सकेका छैनन्, तर गुटलाई पार्टीमा कुनै ठाउँ नदिने चेतावनी भने दिन भ्याएका छन्। पटक पटक आफूलाई पार्टीमा गुटबन्दी स्वीकार नभएको बताएका उनले डेमोक्रेटिक नाममा जब गुटबन्दी सुरु गरिन्छ पार्टी उँभो लाग्दैन भन्दै कतिपयले आन्तरिक लोकतन्त्र भन्दै उचाल्न खोजे पनि नउचालिन नेताहरूलाई सुझाव दिएका छन्।
कतिपयले उचाल्न सक्छन् डेमोक्रेसीका नाउँमा भनेर, डेमोक्रेसी छ भन्छन्, बैठकमा कुटाकुट पनि हुँदैन, त्यस्तो पनि डेमोक्रेसी भएको पार्टी हुन्छ भनेर कसैले उचालो भन्दैमा बैठकमा नेताहरूको भनाभनै भएन, त्यस्तो पनि डेमोक्रेसी हुन्छ। बैठकमा त भनाभन होस् तब न अलिक केही आदान प्रदान, यसो हात पैरको आदान प्रदान भयो भने डेमोक्रेटिक पार्टीमा यस्तो त भइहाल्छ नि भने जस्तो परिभाषा त्यो हाम्रो पार्टीमा चल्दैन। र
ओलीले यसरी पार्टीभित्र झागिँदै गरेको गुटलाई निमिट्यान्न पारेर आफू नै सर्वसर्वा बन्ने जति प्रयास गरे पनि नेताहरू भने उनको कार्यशैलीका कारण उकुस मुकुसमा देखिएका छन्। यसको ज्वलन्त उदाहरणका रूपमा साउन 17 गतेको सचिवालय बैठकले गरेको कार्यविभाजन र नेताहरूको असन्तुष्टिले प्रश्न हुन्छ। कार्यविभाजन ओली र महासचिव शङ्कर पोखरेलले एकलौटी गरेको भन्दै पदाधिकारीहरूले असन्तुष्टि व्यक्त गरिरहेका छन्। तिनै नेताहरूलाई लक्षित गर्दै बैठकमा भनाभनै नभए के को डेमोक्रेसी भन्दै मानिसहरूले उचाल्न सक्ने समेत बताएको देखिन्छ। यति मात्र होइन, ओलीले पार्टीका प्रदेश र जिल्लाहरूमा पनि गुटबन्दी नगर्न चेतावनी दिँदै आएका छन्। तर कतिपय नेता स्थायी गुट जन्माउने गृह कार्यमा देखिन्छन्। 11औं महाधिवेशनसम्म पुग्दा स्पष्ट रूपमा केन्द्रीय गुटबन्दी हुने चर्चा एमाले वृत्तमा रहिआएको छ। विद्या भण्डारी पदबाट नबाहिरिँदै सक्रिय राजनीतिमा होमिने चर्चा पनि चलेको थियो। शीतल निवासबाट बाहिरिएपछि उनले आफू सक्रिय राजनीतिमा आउने नआउने स्पष्ट पारेकी छैनन्, तर उनको सक्रियताले भने आकांक्षी छन् भन्ने देखिएको छ।
नेतृत्वमा रहेका महिलाहरूले पेसा, वर्ग र महिलाका सामुदायिक मुद्दाहरूका साथै महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा समेत पहल कदमी लिँदै राष्ट्रको नेतृत्व लिन अग्रसर हुनु पर्दछ।
स्पष्ट रूपमा भन्दा पार्टीमा उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल विरुद्ध द्वन्द्व स्पष्टै देखिन्छ। एमालेको प्रदेश अधिवेशनमा त यी दुई नेताबीचको गुट देखिएकै हो। दुई नेताबीचको चेपुवामा पक्कै पनि ओली पर्नेछन् र त्यसको अवसर विद्याले उठाउनेछिन् भन्नेमा दुई मत नरहेको राजनीतिका पण्डितहरू बताउने गर्दछन्। पार्टीभित्र गुट नै छैन भने मन्त्री बनाउँदा किन विद्यादेखि अन्य नेताहरूको दैलो चाहरियो वा बालकोट बोलाइयो भन्ने कुराले पनि एमाले भित्र झागिएको गुट प्रविधि स्पष्ट हुने दावी गर्न सकिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरो।